उपस्थित दाजुभाइ एवं दिदीबहिनी, यो देश त मंगोलको हो, तर बाहुन छेत्रीकै जस्तो भइसकेको छ। जब एकपल्ट हाम्रो सन्तान निसन्तान सबैलाई बाहुन छेत्रीले मारेर माग्ने बनाए। तपाईहरुले त्यो धेरै इतिहास पढ्नु भएको छैन होला, तपाईहरुले इतिहास पढ्नु पर्छ। यो देश जङ्गली भुस्तिखे खर्पने पाखेहरूको हो, यसलाई यसै गरी राखिदेऊ भगवान, यिनीहरू सुध्रे हाम्रो सिरीखुरी कहाँ जाला। मन्त्री मण्डल चुन्दा बाहुन छेत्री हुली चुन्नु, मतवाली कभै नहुल्नु। यो त धेरै सजिलो प्रकारले लेखिदिएको झन्डै 200 वर्ष अगाडि, तर हाम्रो मान्छेले कसैले अहिलेसम्म थाहै छैन। हो, त्यही अनुसारले अर्थात् यो देश कसको रहेछ भन्दा जङ्गली भुस्तिक्रे खर्पने पाखेहरूको भनेको चाहिँ हामी मङ्गोललाई भनेको। यसलाई यसै गरी राखिदियो भगवान भनेको यो देशलाई जङ्गली भुस्तिक्रे बनाएर राखिदेऊ, बाहुन छेत्रीलाई उकासेर लैजाऊ, तर मङ्गोलहरूलाई चाहिँ जङ्गली भुस्तिक्रे बनाएरै राख भनेर उनीहरूले उहिले भनिसकेको। तर हाम्रो मान्छेले पढ्छ, तर वीर गोर्खाली भन्छ बाहिर चाहिँ, वीर गोर्खाली नाम चाहिँ बाहिर चाहिँ वीर गोर्खाली, भित्र आफूलाई मार्नेहरूलाई चिन्दा पनि चिन्दैन, तिनीहरूसँग त्यही बाहुन छेत्रीसँग look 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 कामेर डरले कामेर यताउति पनि हिँड्छ। जे बाहुन छेत्रीले भन्छ त्यही कुरो मान्छ। यस कारणले हामी वीर गोर्खाली होइन, डर छेरुवा गोर्खाली, केही पनि नभएको, गिदी पनि नभएको, खानेकुरा पैसा पनि नभएको, कसले बनायो? बाहुन छेत्रीले बनायो। तर हामीलाई बाहिर खेद्यो, बाहिर खेदेर विदेशमा के गर्नु पठायो त? बाहिर विदेशमा हामीलाई माग्नु पठायो, त्यहाँ उनीहरूको नोकरी गरेर त्यहाँबाट पैसा लिन पठायो। बाहुन छेत्री कुन चाहिँ गएर बाहिर त्यसरी मागेर ल्याएको छ? यहीँको लुटेर खाएको छ बाहुन छेत्रीले। तर हाम्रो मान्छेले अझै बाहुन छेत्रीलाई बाजे भन्छ। बाजे भनेको बाउदेखि पनि माथि। त्यसले गर्दाखेरि बाहुन छेत्री चाहिँ बाजे अरे। बाजे भनेको चाहिँ मैले भनिहालेँ बाउदेखि पनि माथि। त्यसले गर्दाखेरि हाम्रो गिदी मिन्दु, हाम्रो मङ्गोल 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 भन्छ, गिदी चाहिँ मिन्दु। बाहुन छेत्रीले जे जे भन्यो त्यही त्यही गर्यो, बाहुन छेत्रीले जेसो अरायो त्यही त्यही गर्यो अनि खायो। त्यो आफ्नो भाग पनि खाएको होइन। अनि बाहुन छेत्रीले हामीलाई यत्रो वर्षदेखि लुटेर खाइरहेको छ, बाहुन छेत्रीले हामीलाई यत्रो वर्षदेखि ठगेर खाइरहेको छ, त्यो त हामीलाई थाहै छैन। हामीलाई त हामीलाई भइहाल्यो, त्यो नेवारहरू छ नि, नेवारहरू खुबै पढन्ते भन्छ, तर नेवारको गिदीमा पनि बुद्धि मिन्दु। उनीहरूलाई ठगेर खाएको, उनीहरूलाई लुटेर खाएको। अब हामी गुरुङ मगरलाई त कुरै भएन, त नेवारहरूमा पनि त्यो बाहुन छेत्रीले ठगेर खाएको बुद्धि त मिन्दु। यस कारणले अब हामी मान्छे जस्तो भएर बाँच्नको लागि बाहुन छेत्री भनेको मगन्तेहरू हो, बाहुन छेत्री भनेको यस देशका लुटेराहरू हुन्। त्यस कारणले अब हामीले बाहुन छेत्रीलाई लुटेरा भनेर चिन्नुपर्छ। अनि यो देशबाट बाहुन छेत्रीलाई अब बिस्तारो बिस्तारो खेद्नुपर्छ। किन भन्दाखेरि तिनीहरूले हामीलाई दया माया गर्नु कहिले पनि जानेन, हामीलाई लुट्नु सिवाय केही पनि जानेन, लुट्नु सिवाय केही पनि सिकेन। हाम्रो वीर बहादुर भन्छ बाहुन छेत्रीसँग look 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 आफू आफूमा चाहिँ लडाइँ गर्छ, तर एउटा बाहुन छेत्रीदेखि लुक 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 काम छ। यस्तो त वीर बहादुर त होइन, यो त डर छिरुवा बहादुर, खान बहादुर। उनीहरूको लुटेर खानु जान्ने मात्रै हो। लुटेर त बाहुन छेत्रीले खाइसक्यो, त्यही बाहुन छेत्रीले दया गरेर फ्याँकिदियो भने अलिअलि खानेकुरो दयाले खानेकुरो बनियो। यस कारणले मेरा प्रिय दाजुभाइ दिदीबहिनीहरू, मैले धेरै वर्षदेखि यो किताबहरू लेखेँ, कसैले पनि पढेन, सबै डरायो। गोपाल गुरुङसँग त्यति लेख्यो भनेर डरायो, अनि उल्टो गोपाल गुरुङलाई नै गाली गर्यो। यसले गर्दाखेरि हामी कति डर छिरुवा रहेछौँ। हामी आफ्नो वीर गोर्खालीको सन्तान होइन रहेछौँ। हामीलाई बाहुन छेत्रीले लुटेर खाएको हामीलाई थाहा रहेन रहेछ। यस कारणले अब अहिले यो जो साथीहरूले यो गरिराखेका छन्, यो नयाँ जेनेरेसन साथीहरू, उनीहरूले केही कुरो जान्न थालेको छ, उनीहरूले केही कुरो सिक्नु थालेको छ, उनीहरूले केही कुरो सुनेपछि जान्न थालेको छ। त अहिलेसम्मको चाहिँ हामीहरूको सन्तानहरू सबै वीर बहादुर होइन, डर छिरुवा बहादुर। डर छिरुवा केही पनि नजान्ने, न आफूलाई कसले लुट्यो त्यो पनि थाहा छैन, आफ्नो कसले खाइदियो त्यो पनि छैन। यस कारणले यो बहिनीहरू, अबको हाम्रो जम्मै दिदी बहिनीहरू विदेशमा गएर कमाउँछ, यहाँ ल्याएर बाहुन छेत्रीले मोज गर्छ। बाहुन छेत्री त जाँदैन, बाहुन छेत्री त यहाँ हामीलाई लुटेरै खान्छ। यस कारणले हामीलाई लुटेको पनि थाहा हुँदैन, बाहुन छेत्रीले हामीलाई लुटेको पनि थाहा हुँदैन। हामी मान्छे जस्तो मात्रै छौँ, तर हामीलाई केही पनि थाहा छैन। हाम्रो लुटेको पनि थाहा छैन, हाम्रो भुटेर खाएको पनि थाहा छैन, हामीलाई कुटेर खाएको पनि थाहा छैन, केही पनि थाहा छैन हामीलाई। रात दिन बाहुन छेत्रीले हामीलाई लुटेर खान्छ, कुटेर खान्छ, हाम्रो चिजबिज भुटेर खान्छ, हामीलाई केही पनि थाहा छैन। यस कारणले अब हामी मान्छे जस्तो भएर बाँच्नुपर्छ। मान्छे जस्तो भएर बाँच्नुको लागि बाहुन छेत्रीले त्यो पैसा कहाँबाट कमायो? बाहुन छेत्रीको घर कहाँ हो? भन्दा बाहुन छेत्रीको त एक बिघा जग्गा पनि छैन त, सब हाम्रो लुटेको। यस कारणले अब हामीले मान्छे जस्तो भएर बाँच्नुपर्छ। बाहुन छेत्रीलाई आफ्नो हामीले लुट्नु दिनु हुँदैन। अब हामी साँच्चै जिउँदो मान्छे जस्तो भएर हाम्रो छोराछोरीलाई चाहिँ मान्छे जस्तो भएर बचाउनु पर्छ, तब मात्रै हामी मान्छे हुन्छौँ। हामी ब्रिटिसलाई मार्ने अरे, ब्रिटिसलाई मार्नु पनि हामी बहादुरी छौँ, अरू अरूलाई मार्नु पनि बहादुरी छौँ। यस कारणले हामीलाई त्यस्तो आफू खत्तम भएर अरूलाई बचाउने बहादुरी होइन, अब आफ्नो सन्तानलाई निर्भीक बनाएर वीर बनाएर बाँच्नुपर्छ। त गर्दा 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 ब्रिटिसहरूलाई बल्ल फ्याँकिदियो। ब्रिटिसहरूलाई पनि त्यो केही नाङ्गो भएका इन्डियनहरूले फ्याँकिदियो। त्यसले गर्दा हामीले पनि हामीलाई नाङ्गो बनाउने, हामीलाई भोको बनाउने, हाम्रो लुट्ने, हामीलाई कुट्ने, हाम्रो खोस्ने यो बाहुन छेत्रीलाई खत्तम गर्नुपर्छ। यो बाहुन छेत्रीलाई अलिकति पनि टिठ्याउनु हुँदैन। त्यसबाहेक बाहुन छेत्रीलाई बाहेक अङ्ग्रेजहरूलाई पनि हामीले टिठ्याउनु हुँदैन। त्यही अङ्ग्रेजहरूले सिकाएकै कुरा हो यो बाहुन छेत्री सिकेको पनि। अनि यो बाहुन छेत्री र त्यो अङ्ग्रेजहरू एउटै हो, खालि रूप मात्रै अर्कै हो, ठाउँ मात्रै अर्कै हो। तर तिनीहरू धेरै वर्ष आएर यहाँ बसेको हुनाले हामीले हाम्रो मान्छे जस्तो लाग्यो। हाम्रो मान्छे बाहुन छेत्री हाम्रो मान्छे होइन। बाहुन छेत्री भनेको हाम्रो लुटारहरू हो, त्यस्तै अङ्ग्रेजहरू पनि लुटारहरू हो। यो कुरा अब हामीले सोच्नुपर्छ, जान्नुपर्छ, सिक्नुपर्छ। र अब हामीले वीरको सन्तान जस्तै भएर डराउनु हुँदैन। हामीलाई डर छेडा कसले बनायो? त्यही अङ्ग्रेजहरूले बनायो, बाहुन छेत्रीले बनायो। त अङ्ग्रेजहरूलाई इन्डियाबाट पुरा मङ्गोल तर भारतीय जन्मिएको भारतीय मङ्गोलहरू उनीहरूले चिन्यो, खेदिदियो। अब हामीले यहाँबाट अङ्ग्रेजहरूलाई त खेद्नु पर्छ, उनीहरूलाई खेदिँदैछ, भाग्दैछ। अब हामीले यहाँबाट बाहुन छेत्रीलाई खेद्नुपर्छ। यो देश हाम्रो हो, हाम्रो लुटेको हो। त्यस उनीहरूले त्यहाँबाट बोकेर ल्याएर परिश्रम गरेर बनाएको होइन।
यस कारणले अब हामीले बाहुन छेत्रीलाई खेद्नुपर्छ, किन भन्दा तिनीहरू लुटेरा हुन् अनि हाम्रो जम्मै लुटेर उनीहरूको बनाइसकेको छ त हामीलाई थाहै छैन। यस कारणले हामीले मान्छे जस्तो भएर गिदीले सोच्नुपर्छ। अब मलाई धेरै वर्षसम्म मान्छे जस्तो लाग्यो, सोचेन कसैले पनि। त्यस कारणले यत्तिको लामो झन्डै झन्डै 150-200 वर्ष लामो अवधिसम्म यत्तिको लामो 20-22 वर्षसम्म मलाई सोचेन। 100-150 वर्ष त हाम्रो पुर्खाले कसैले पनि सोचेन। हाम्रो पुर्खाले नसोचेर उनीहरू लुटिए, सब अङ्ग्रेजले लुटे, अङ्ग्रेजलाई ठुलो बनायो। अब हामीले चाहिँ मलाई पनि 20-30 वर्षदेखि कसैले ढिठाएन, सबैले डर देखाएर सबै लुटिदियो। यस कारणले अब हामी लुटिनु हुँदैन। हाम्रो लुटेको सम्पत्ति जो छ, अङ्ग्रेजहरूले लुटेको सम्पत्ति जो छ, बाहुन छेत्रीले लुटेको सम्पत्ति जो छ, त्यो अब हामीले फिर्ता गरेर हाम्रो कमिङ जेनेरेसनलाई, आउँदो दुखित गरिब पीडित सन्तानहरूलाई दिनुपर्छ। हामी गरिब होइन। अब हामी यत्रो कमाउँछौँ, विदेशमा भिख माग्छौँ, त्यो सबै ल्याएर कसले खाँदैछ भन्दा यहाँ बाहुन छेत्रीले खाइरहेको छ। त्यो कमाएको कुरा सोच्नुपर्छ, हामीलाई लुटेको कुरा अब हामीले बुझ्नुपर्छ। अब हामीलाई लुटेको कुरा हामीले जान्नुपर्छ। हो माने पेम्बे हङ्ग्रे भनेर मागी खाने मात्रै होइन हामीहरू। अब मान्छे जस्तो भएर हामीहरू लड्नुपर्छ। यही भाइकै कुरा गरौँ न, यिनलाई बाहुन छेत्री जम्मैले यिनको सन्तान मारिदियो, यही भाइलाई मात्रै त्यो पछि थाहा पाएर यिनले भाग्यो बाहुन छेत्री। र त्यो कतिजना 26जना मारेको होइन, 35जना यही भाइ उसको सबै मगरहरू 35जनालाई बाहुन छेत्रीले मार्यो। अत्तो न पत्तो गोविन्द गाई, कपाल दुखेको ओगती नाइटोमा लाई भनेको जस्तो दुख्छ कपाल दबाई नपुग्छ नाइटोमा। ओ यो भाइको पनि जम्मै त्यसरी मार्यो, थाहै पाएन यिनले पनि। पछि धेरै वर्ष पछाडि, कति वर्ष, 20 वर्ष होइन, जम्मै यिनको सन्तान मारिसकेपछि मात्रै यिनले थाहा पाएर बल्ल त्यहाँबाट भाग्यो। पछि मसँग परिचय भयो र मैले पनि भनिदिएँ किताबहरू, मेरो पनि किताबहरू भाइले पढ्यो, तब म त अलिक जान्ने भयो। यस कारणले हामी टाउको त सोच्ने गिदी सब बाहुन क्षेत्रलाई हजुर भनेर, साहेब भनेर, भगवान भनेर, बाहुन क्षेत्रलाई बाहुन भनेर सोच्ने बुद्धि गिदी मात्रै छ। यस कारणले अब हामी मान्छे जस्तो भएर मङ्गोलहरूले अब नेपाल हाम्रो, नेपाल बाहुन छेत्रीको होइन, हाम्रोबाट, हाम्रो पुर्खाबाट बाहुन छेत्रीको पुर्खाले लुटेको। त बाहुन छेत्रीको पुर्खाले किन लुट्यो त? बाहुन छेत्रीको पुर्खाले किन लुट्नु सजिलो भयो भन्दा बाहुन छेत्रीको पुर्खाले हाम्रो सन्तानलाई लुट्नु, कुट्नु, भुट्नु, थुत्नु सब कुरो सिकाइदियो। त्यसले गर्दाखेरि त्यो सबै कसले सिकायो भन्दा अङ्ग्रेजले सिकायो। त्यति बेला संसार अङ्ग्रेजको हातमा थियो। त त्यो कुरा अङ्ग्रेजहरूलाई चिन्ने, अङ्ग्रेजहरूलाई शोषण गर्ने इन्डियनहरूले थाहा पायो। थाहा पाएर उनीहरू लड्यो। इन्डिया त्यसै इन्डिपेन्डेन्ट भएन, बाहिरको देशहरू त्यसै इन्डिपेन्डेन्ट भएन। यो उनीहरूले सुन्यो, लड्यो, त्यसपछि गर्यो। त्यसले गर्दा हाम्रो लागि लड्ने, सुन्ने, खोज्ने सबै अङ्ग्रेजहरू। अङ्ग्रेजहरू पछि यही अङ्ग्रेजहरूको सन्तान बाहुन छेत्री हो। यसले कारण बाहुन छेत्री लुटेराहरू हुन्। यो कुरा अब हामीले सुन्नुपर्छ, सिक्नुपर्छ, जान्नुपर्छ। त्यसकारण हामीले बाहुन छेत्रीलाई बाजे होइन, बाजे त बाउको पनि बाउ। बाहुन छेत्रीले कस्तो कुरा सिकाए? बाजे भन्ने, अनि खुट्टामा ढोगिदिने। यति कुरा सिक्नु सक्दैन अहिलेको जमानामा।
यति कुरा पनि हाम्रो मान्छेले सिक्नु सकेन, सिक्नु जानेन। यस कारणले बाहुन छेत्रीहरू विभिन्न कारणले सबै दृष्टिले बाहुन छेत्रीले जस्तो अङ्ग्रेजहरूले सारा देश लुट्यो, अङ्ग्रेजहरू अब फ्याँक्यो, अङ्ग्रेजहरूलाई अब फ्याँक्ने दिन आयो। त्यस्तै अङ्ग्रेजहरूले सिकाएको बाहुन छेत्री हो। अब बाहुन छेत्री फ्याँक्नुपर्छ। यो हरेक कुरा वीर गोर्खालीको छोराहरूले, वीर गोर्खालीको छोरीहरूले कुरा बिर्सिनु हुँदैन। अहिले पनि डराउनु, अहिले पनि हाम्रो बाहिर हामी वीर गोर्खाली जय नेपाल भन्यो, एउटा बाहुन छेत्री त लुक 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 काम्यो हो। यस कारणले अब यो नयाँ जेनेरेसन जो छ, नयाँ पिँढी साथीहरू जो छ, यो पुरानो त्यसरी लुकेर लुटिएर गयो। अब हामी नयाँ जेनेरेसनकोहरू चाहिँ बाहुन छेत्रीलाई चाहिँ लुटेरा हो, हाम्रो देश लुट्ने यिनीहरू हो भनेर अब हामीले हाम्रो भएको देश लुट्नु दिनु हुँदैन, हामीलाई लुटिनु दिनु हुँदैन र बाहुन छेत्रीबाट जोगिनुपर्छ। र यो बाहुनको पुर्खा भनेको अङ्ग्रेजहरू हो। अब अङ्ग्रेजहरूलाई जसरी उनीहरूको देशबाट खेद्नु थालेको छ, खेदिँदैछ, अङ्ग्रेजहरू त्यहाँबाट भाग्न थाल्यो। यहाँबाट अब अङ्ग्रेजहरूलाई जस्तै यहाँबाट हामीले ब्रिटिसहरूलाई जसरी खेदियो उनीहरू, यहाँबाट पनि हामीले बाहुन छेत्रीलाई अब खेद्नुपर्छ। तर बाहुन छेत्रीलाई खेदिँदा खेदी त्यो बाहुन छेत्रीले लुटेको जग्गा जमिन हामीले किन्नु हुँदैन, त्यो त हाम्रो लुटेको जग्गा हो, त्यो जग्गा त हाम्रै हो। यस कारणले वीर गोर्खालीहरू अब कोहीसँग डराउँदैन। हामी वीर गोर्खालीहरूले जो कमाएर बाहुन छेत्रीलाई दिएर हामी गरिब भयौँ, अब हामी लुटिनु हुँदैन, हामीले लुटिएर त्यसरी बेचिनु हुँदैन। हाम्रो छोराछोरीलाई हामीले मान्छे आफ्नो घरमा मान्छे जस्तो बनाएर राख्नु दिएन बाहुन छेत्रीले। त्यस कारणले अब यो विदेशमा जो बेचिँदैछ यो कुराहरू हामीले सबैलाई बुझाउँदै जानुपर्छ, बुझाउँदै जानुपर्छ। कामी दमाई सार्की भन्छ नि, कामी दमाई सार्की कसले बनायो? यिनीहरू त सबै यस्तो अछुत, कामी अछुत, दमाई अछुत, यो त होइन त। यो सब बनाउने बाहुन छेत्री हो। किन बनायो भन्दा कामी दमाई सार्की चाहिँ निकै लडाकु थियो उनीहरूको पुर्खाहरू, त्यो उनीहरूको लडाकु पुर्खाहरूलाई खोज्दै यिनीहरूको सन्तानलाई चाहिँ यस्तो कामी दमाई सार्की बनाउँदै उनीहरूलाई चाहिँ मार्दै लुट्दै गएर बाहुन छेत्री आफू चाहिँ धनी भयो। यो कुरा अब हामीले बुझाउनु पर्छ, जनाउनु पर्छ। तर वास्तविक कुरा हामीले पढ्नु पाएनौँ। किन पढ्नु पाएनौँ भन्दाखेरि त्यो किताब लेख्ने पनि बाहुन छेत्री हो, पढाउने पनि बाहुन छेत्री हो, लुट्ने पनि बाहुन छेत्री हो। यसले गर्दाखेरि मेरा प्रिय दाजुभाइ दिदीबहिनीहरू, अब हामीले जीवन त्याग्नु छ भनेदेखि अब हामीले हाम्रो सन्तानको लागि केही भन्नुपर्छ, गर्नुपर्छ। र हामीले यो चुनावको बेलामा अतालिनु हुँदैन। आउँदो पालिको जो चुनावहरू छ, बाहुन क्षेत्र एउटालाई पनि जित्नु नदिकन निमित्त पारेर बाहुन क्षेत्रलाई फ्याँकिदिनुपर्छ। अब हामीले हाम्रो आँखा खोलिदिनुपर्छ, हाम्रो नजानेको कुरा सिकाउनुपर्छ। हामी डर छुरुवाको सन्तानहरू होइन, हामी वीरको सन्तानहरू। गोपाल गुरुङ एक्लै थियो र यति गर्नु सक्यो र आज गोपाल गुरुङ धेरै मुस्किलले बाँचेको छ। बाँचे पनि बाहुन छेत्रीबाट झुकेन, बाहुन छेत्रीलाई झुकाइदिएर खेदिदियो। त्यस कारणले मेरा वीर साथीहरू, अब वीर जस्तै बनाउनुहोस्। बाहुन छेत्रीको लागि वीर बन्ने होइन, आफ्नो भावी सन्तानको लागि वीर बनाएर किताब राम्रो राम्रो किताबहरू लेख्नुहोस्, राम्रो राम्रो पुस्तकहरू पढ्नुहोस् र छोराछोरीलाई पनि पढाउनुहोस्। र बाहुन छेत्रीसँग डराउने होइन। मेरो छेउमा चाहिँ हामी वीर हो, डराउँदैनौँ भनौँला, बाहुन छेत्रीको अगाडि लुक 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 काम्ने होइन। वीर नै साँच्चै वीर बनाएर अब जो वीरको पुर्खालीहरू छ, पुरानो उयोहरू छ, सब फ्याँकेर अब हाम्रो विचारलाई नयाँ बनाएर यो देश हाम्रो हो, मङ्गोलको हो भनेर सिकाउनु पर्छ, सबलाई सिकाउनु पर्छ। यो देश मङ्गोलको, बाहुन छेत्रीको होइन भनेर सिकाउनु पर्छ। सिकाएर अब हामीले हाम्रो देश बिस्तारो जसरी बाहुन छेत्रीले त हाम्रो देश त लुट्यो, किनेको पनि होइन, उनीहरू लुटेको। यस कारणले अब हामीहरूको लुटिएको देशलाई हामीले फिर्काएर हाम्रो कमिङ जेनेरेसनलाई, आउँदो पिँढीलाई त्यो पाठ सिकाउनु पर्छ, दिनुपर्छ।
हामी मर्नु छ भने त के त, साँच्चै मर्नु छ भने राम्रो कामको लागि, कमिङ जेनेरेसनको लागि मर्नुपर्छ। तर बाहुन छेत्रीलाई छोडेर मर्ने होइन। बाहुन छेत्रीसँग डराएर लुट्ने मर्ने।
दिनुपर्छ।
हामी मर्नु छ भने त के त, साँच्चै मर्नु छ भने राम्रो कामको लागि, कमिङ जेनेरेसनको लागि मर्नुपर्छ। तर बाहुन छेत्रीलाई छोडेर मर्ने होइन। बाहुन छेत्रीसँग डराएर लुट्ने लुटिने मर्ने होइन। बाहुन छेत्रीलाई पनि अब कजाएर त्यसलाई पछारेर त्यो हाम्रो लुटेको चिज जम्मै खोसेर मात्रै हामी अगाडि बढ्नुपर्छ है। यति भनेर म तपाईँहरूबाट बिदा माग्छु। जय मङ्गोल, जय मङ्गोल, जय मङ्गोल है।